श्री हरि जय श्रीमन नारायण। हामी वैशाख महात्म्य श्रवण गरिरहेका छौँ। आज तेस्रो अध्याय तेस्रो दिन वैशाख महात्म्यको कथा म तपाईहरुलाई सुनाउँछु। नारदजी महाराजले बताउँदै हुनुहुन्छ, विशेष गरी राजाका सामनेमा नारदजी महाराजले बताउनु भएको यो वैशाख महात्म्यको कथा कस्तो रहन्छ भनेर सोध्दै गरेका तिनै राजालाई नारदजी महाराजले बताउँदै हुनुहुन्छ। हे राजन, नारदजी भन्नुहुन्छ, धर्मको साधन स्थान ब्राह्मणको शरीरको दुखाइ मेटाउने, थकाइ मेटाउने, शीतल बतास आइरहने, मजासँग सुखपूर्वक सुत्न हुने पलङ जो जन श्रेष्ठ ब्राह्मणलाई अर्पण गर्दछ त्यो जन सारा प्रकारको दुःख र पापबाट निवृत्त हुन्छ। हे राजन, वैशाख महिनामा घामले तातेका, हिँडाइले थाकेका ब्राह्मणहरूलाई सारा थकाइ मेटाउने दिव्य पलङ दान दिनाले मानिस योगीहरूले पनि पाउन मुस्किल हुने अखण्ड पदवी पाउने गर्दछन्। उसले संसारमा जन्म, मृत्यु, जरा, बुढ्याइ इत्यादिको दुःख कहिल्यै भोग्नु पर्दैन। हे राजेन्द्र, जब पलङ पाएर ब्राह्मण त्यस पलङका आरामसित सुत्दछ तब पलङदातालाई जानेर वा नजानेर सारा पाप आगोले बलेको कपुर झैँ भएर नाश भएर जान्छ। यसैले त्यो दाता निश्चय नै ब्राह्मणको निर्वाण ब्रह्माको पदलाई प्राप्त गर्दछ। यसैले यो समयमा पलङदानको अत्यन्त ठुलो महिमा रहेको छ। विष्णुको प्रिय वैशाख महिनामा जो जन शय्यादान गर्दछ त्यो यसै जन्ममा सब प्रकारको भोगहरूले युक्त हुँदछ। निश्चय नै त्यो मानिस रोग, शोक, दुःख इत्यादिबाट छुट्दछ, दीर्घायु निरोगी हुन्छ, उसको यश फैलन्छ तथा धैर्यवान बन्दछ। यस पिँढी सय पिँढीयुक्त उसको कुलमा कुनै अधर्मी हुँदैनन् र ऊ यस संसारमा सारा भोग भोगेर अनि स्वर्गलोक पाउँदछ। जो मनुष्य श्रेष्ठ ब्राह्मणलाई तकिया दान दिन्छ त्यो सारा पाप नासिएर ब्रह्माको निर्वाण पदलाई प्राप्त गर्दछ। हे राजेन्द्र, जो जन तकिया दान गर्दैन त्यो कहिल्यै पनि चैनको निन्द्रा सुत्न पाउँदैन। जो गर्दछ त्यो साराको आश्रय भएर सारा संसारमा साम्राज्य भोग गर्दछ र अरू अरू जन्ममा पनि 7 जन्मसम्म फेरि सुखी भएर बस्दछ, फेरि धर्ममात्मा हुन्छ, सदा सर्वदा विजयी हुन्छ, पछि 7 पुस्तासम्म ब्रह्मपदलाई प्राप्त गर्दछ। तृणहरूबाट बनेको अथवा अरू कुनै चिजबाट बनेको भए पनि गुन्द्री सुकुल जो ब्राह्मणलाई दान दिन्छ त्यस्ता व्यक्ति ब्रह्माहरूले पनि स्वयं कमलशाही परमेश्वर विष्णु नै सुत्नुहुन्छ भन्ने जाने हुन्छ। जसरी पानीमा परेको ऊन पानीले भिज्दैन, त्यसै गरी संसारगामी जन्तु संसारी बन्धनहरूमा बाँधिँदैन। गुन्द्री सुकुल दान गर्ने मनुष्य आसन तथा शय्याहरूमा बसेर सब प्रकारले सुखी रहन्छ। जो जन सुस्ताउनका लागि अथवा पल्टन सुत्नका लागि गुन्द्रीमा काम्लो दिन्छ त्यो पनि यति मात्रले पनि युक्त भइरहन्छ, यसमा कुनै सन्देह छैन। निन्द्राले नै दुःख हट्दछ, निन्द्राले नै थकाइ नासिन्छ। गुन्द्रीमा सुत्नाले अवश्य नै यस्तो निन्द्रा आरामले पाउँदछ। हे राजन, माधवको प्रिय वैशाख महिनामा जो जन काम्लो दान गर्दछ अकाल मृत्यु र काल मृत्यु दुवैबाट छुटेर निश्चय 100 वर्षसम्म बाँचिरहन्छ। यो अत्यन्त सुन्दर महत्त्व रहेको वैशाख महिना छ। घामले आकुल व्याकुल असिन पसिन भएको श्रेष्ठ ब्राह्मणलाई जो मसिनो वस्त्र दान गर्दछ त्यो पुरा आयु प्राप्त गर्दछ र परलोकमा परगति प्राप्त गर्दछ। भित्री ताप हर्ने दिव्य कपुर ब्राह्मणलाई दान दिनाले मुक्ति प्राप्ति हुन्छ, सुख र शान्ति पनि मिल्दछ। जो जन ब्राह्मणलाई फुल र कपुर दान दिन्छ त्यो जन सारा लोकलाई वश गर्ने भएर सार्वभौम राजा हुन्छ। छोरा नाति इत्यादिको भोग भोगेर मोक्ष पाउँदछ। छाला र हड्डीमा भएको पीडालाई चन्दनले नै चाँडै नै हटाउँदछ। यस्तो त्यो चन्दन दान गर्नाले मनुष्य तिनै पापबाट छुटेर मोक्षलाई पाउँदछन्। वैशाख महिनाको महात्म्य जान्नेवाला जो जन गोरोचन र कस्तुरी दान गर्दछ त्यो जन तिनै तापबाट छुटेर जाउँदछन्। सूर्य मेष राशिमा रहँदा यो वैशाख महिनामा जो जन कपुर हालेको पान ब्राह्मणलाई दिन्छ त्यो जन सार्वभौम राजाको सुखशयल भोगेर आखिरमा मोक्षको परम पदवीलाई पाउँदछ। यसैले हे राजन, यो वैशाख महिनामा यी पुण्यशाली वस्तुहरू दान दिनु अत्यन्त राम्रो हुन्छ। जो जन बाटाहरूमा चारैतिर बालुवा बिछ्याइएको छायादार चबुतर अथवा चौतारो बनाउँछ, त्यहाँ पानी पिउने प्रबन्ध मिलाइदिन्छ, त्यो जन स्वर्गको राजा हुन्छ। जो जन बाटा घाटामा बगैँचा लगाउँछ, पोखरी वा कुवा खन्दछ, बिसौना बनाउँछ, त्यो साह्रै ठुलो धर्मात्मा हो। त्यस्तो जन निसन्तान भएको भए पनि, छोराहरू भए पनि अथवा नभए पनि पुत्र पौत्रले समन्वित भए सरह हुन्छ। कुवा पोखरी खनाउनु, बगैँचा लगाउनु, पाटी पौवा बनाउनु, गौशाला राख्नु यो नै असल धर्म हो, असल कर्म हो। किनकि सन्तान सात प्रकारको बताइएको छ। जो मनुष्य यीमध्ये एउटा पनि बनाउँदैन भने पिपलको रुख रोप्नु अनि उसलाई स्वर्ग प्राप्त हुँदैन। यसैले असल शास्त्र सुन्नु, तीर्थ यात्रा गर्नु, सज्जनहरूको सङ्गति गर्नु, जलदान गर्नु, पिपलको रुख रोप्नु र पुत्र हुनु यी सबै एउटै हुन्। सैकडौँ धर्म गरेर पनि यदि सन्तान छैन भने मानिस स्वर्गलोक पाउन सक्दैन। त्यसकारण सन्तान चाहनेले माथिका सातवटै काम गर्नुपर्दछ। यति गर्यो भने सन्तान प्राप्त भए सरह धर्म प्राप्त हुन्छ। पशुहरूलाई, पंक्षीहरूलाई अनि मृगहरूलाई, यहाँसम्म कि रुखहरूलाई पनि सन्तान छैन भने माथिका लोकहरूको सुख मिल्दैन र फेरि मानिसहरूको त के कुरा। सुपारी नागवल्लीको दल कपुर अलैँची हालेको अति उत्तम अनि जो ब्राह्मणलाई दिन्छ त्यो जन समस्त शारीरिक पापबाट मुक्त भएर जान्छ, यसमा कुनै सन्देह छैन। पान दान गर्ने जन अवश्य नै यश, धैर्य तथा लक्ष्मी प्राप्त गर्दछ। रोगीले यस्तो पान दान गर्यो भने निरोगी हुन्छ। निरोगीले त्यो दान गरे मोक्ष प्राप्ति हुन्छ। वैशाख महिनामा ताप विनाश्ने, भित्रैसम्म ठन्डा पार्ने मोही जो दान गर्दछ त्यो जन यस संसारमा विद्वान र धनी हुन्छ, यसमा कुनै सन्देह छैन। गर्मीको दिनमा मोहीको दान जस्तो अरू दान छैन। तसर्थ बाटो हिँड्ने पलस्त थाकेको बाहुनलाई भोको मोहीको दान अवश्य दिनु। कागतीको रसको दान प्रदान गर्नु यो अत्यन्त सुन्दर मानिएको छ। जो भोकाएको व्यक्तिलाई पेटभरि खाना र तिर्खाएको व्यक्तिलाई पेटभरि जल प्रदान गर्दछ त्यस्तो व्यक्ति अत्यन्त सुन्दर लोकमा जान्छ। ताजा रसले गमगमाइएको मसलादार नुन हालेर सार फेर गरिएको अरुचि नाश गर्ने ठन्डा मोही जो ब्राह्मणलाई प्याउँदछ त्यो अवश्य मुक्त हुन्छ। गर्मीको शान्तिका लागि जो जन वैशाख महिनामा बाक्लो दही ब्राह्मणलाई दिन्छ, हे राजन, त्यस पुण्यको फल वर्णन गर्न त म सक्दिनँ। मधुसूदन भगवानको अत्यन्त प्यारो वैशाखलाई महिनामा जो राम्रा चामल दान गर्दछ त्यो पुरा आयुसम्म बाँच्दछ र समस्त यज्ञहरूको फल पाउँदछ। जो जन बल तेज बढाउने गाईको घिउ ब्राह्मणलाई दान दिन्छ त्यो जन अश्वमेध यज्ञको फल पाएर विष्णु भगवानको मन्दिरमा मजा लिन्छ। मेष राशिमा सूर्य गएको बेला वैशाख महिनामा सक्खर मिसाएको काँक्रो जो ब्राह्मणलाई दिन्छ त्यो जन सारा पापदेखि मुक्त भएर भगवानको श्वेतद्वीपमा बस्दछ। वैशाखको दिन भरिएको गर्माहट शान्त पार्नका लागि जो जन साँझ पख उखुको लाक्रो ब्राह्मणलाई दिन्छ त्यस्ता व्यक्तिको पुण्य अनन्त हुन्छ। यसैले वैशाख महिनामा साँझतिर ब्राह्मणलाई आँपको सलाद दियो भने अनि यस्तै गरी सारा पापबाट छुटेर सायुज्य मुक्तिलाई पाउँदछ। वैशाख महिनामा साँझ पख ब्राह्मणलाई कुनै रसिलो मिठो फल खुवाएर पन्ना प्यायो भने त्यो त्यसका आफ्ना समस्त पितृहरूलाई अमृतपान हुन जान्छ। वैशाख महिनामा राम्रोसित पाकेको आँपको फलसहित पन्ना दियो भने त्यसका सारा पापहरू निश्चय नै नाश भएर जान्छन्। जुन जनले चैतको औँसीका दिन अन्नले भरिएको घडा दान दिन्छ भने उसले 100 गया श्राद्ध गरेको फल पाउँछ, यसमा कुनै सन्देह छैन। जो मनुष्य चैतको औँसीका दिन कस्तुरी, कपुर, मल्लिका तथा खस मिसिएको पन्नाकोले भरिएको घडा समस्त दान दिन्छ, उसका सारा पितृहरू तरेर जान्छन् भनेर यो वैशाख महिनाको तेस्रो अध्यायमा बताइएको छ। श्री हरि। भोलि चौथो नम्बरको अध्यायको कथा म हजुरहरूलाई सुनाउने छु। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब।